त्यही सुरुदेखि हामीले गर्दै आएको चाहिँ अब शिक्षा, स्वास्थ्य, वातावरण विभिन्न क्षेत्रमा चाहिँ हामीले काम गर्दै आइरहेका छौँ। अब दारी ग्याङले गरेको कामहरू सबै अब काठमाडौँ लगायत काठमाडौँ बाहिर, देशभित्र र देश बाहिर पनि नेपालीहरू भएको ठाउँहरूमा चाहिँ एउटा दारी पाल्ने समूह, एउटा युनिटीको रूपमा जस व्यवस्थित रूपमा हामी यो पालि चाहिँ यो पाइलट बाबा आश्रममा चाहिँ जस डाँडामा पिकनिक आयोजना गरेको छौँ र त्यो पिकनिक सँगसँगै ऐतिहासिक स्थल त्यो रानीकोट दरबार छ त्यहाँ, त्यो डाँडासँगै हामी त्यहाँ हाइकिङ सबै अहिले गरेका कामहरूमा चाहिँ जति काम भयो सबै आफ्नै मेम्बरहरूबाटै यो परिपूर्ति गर्दै आइरहेको छ।
पनि हामीले अगाडि बढिरहेका छौँ। ग्याङले चाहिँ पनि गर्छौँ।
आर्थिक बाटोहरू पनि मेम्बरहरूबाटै हामी सल्भ गरिरहेका हुन्छौँ। जस्तो अब मन्थली मिटिङ हुन्छ, हामी त्यसमा पनि कलेक्सन गर्छौँ। टी सर्ट ब्याज हामीले निकालेको हुन्छौँ। बिचको समय हामी चस्मा निकालेको थियौँ, ब्यागहरू पनि छ।
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्ते, म जगदीश भण्डारी, दारी ग्याङको संयोजक।
अब दाइ, तपाईँहरूले चाहिँ दारी ग्याङ स्थापना भएको नि 4 वर्ष पुग्यो होइन, चौथो वार्षिक साधारण सभामा तपाईँहरू चौथो वार्षिक उत्सव मनाउन जाँदै हुनुहुन्छ। दारी ग्याङले विभिन्न चाहिँ देश विदेशमा रहेका युवाहरू मिलेर चाहिँ तपाईँहरूले एउटा समाजमा एउटा दारी पाल्ने मानिसहरूले पनि केही गर्छन् है, दारी पाल्ने मानिसलाई चाहिँ नकारात्मक दृष्टिले हेरिन्थ्यो पहिला पहिला, अहिले त्यो दृष्टिले हेर्ने अलिकति मानिसको चाहिँ सङ्ख्या कम भएको छ। तपाईँहरूले समाजमा राम्रो मेसेज दिन सफल हुनुभएको छ। के छ अहिले दारी ग्याङको अहिले कस्तो कार्यहरू चलिरहेको छ? देश विदेशका युवाहरूले कसरी सहयोग गरिरहनु भएको छ तपाईँहरूलाई? के गर्दैछ दारी ग्याङ अहिले?
अब त्यही सुरुदेखि हामीले गर्दै आएको चाहिँ अब शिक्षा, स्वास्थ्य, वातावरण विभिन्न क्षेत्रमा चाहिँ हामीले काम गर्दै आइरहेका छौँ। अब दारी ग्याङले गरेको कामहरू सबै अब काठमाडौँ लगायत काठमाडौँ बाहिर, देशभित्र र देश बाहिर पनि नेपालीहरू भएको ठाउँहरूमा चाहिँ एउटा दारी पाल्ने समूह, एउटा युनिटीको रूपमा जस व्यवस्थित रूपमा हामी अगाडि बढिरहेका छौँ। अब फाल्गुन 6 गते चाहिँ दारी ग्याङको चौथो वार्षिकोत्सव हो र देशभरि हामी विभिन्न कार्यक्रम गरेर मनाउँदैछौँ। यो समयमा पनि अब देशभित्र जुन दारी ग्याङ एक्टिभ भएको ठाउँहरू छ त्यहाँ हामीले विभिन्न प्रकारका आफ्नै हिसाबका कार्यक्रमहरू गर्दैछौँ। काठमाडौँमा पनि हामीले यो पालि चाहिँ यो पाइलट बाबा आश्रममा चाहिँ जस डाँडामा पिकनिक आयोजना गरेको छौँ र त्यो पिकनिक सँगसँगै ऐतिहासिक स्थल त्यो रानीकोट दरबार छ त्यहाँ, त्यो डाँडासँगै हामी त्यहाँ हाइकिङ पनि गर्छौँ। त्यो रानीकोट दरबारको बारेमा केही जानकारीहरू पनि बटुल्ने प्रयास गर्छौँ र त्यो बाहेक मनोरञ्जनात्मक कार्यक्रमहरू पनि हुन्छ त्यो दिन।
अनि दारी ग्याङले विभिन्न क्षेत्रमा सहयोगहरू अनि विभिन्न चाहिँ पीडितहरूलाई राहतहरू उपलब्ध गराउँदै आएको छ। के छ अहिलेको कामहरू चाहिँ कसरी चलिरहेको छ? दारी ग्याङको सङ्गठनले कसरी चाहिँ समाजमा सामाजिक कार्यहरूमा अगाडि बढिरहेको छ?
अब सुरुमा हरेक काम गर्नको लागि अब जुन आर्थिक पाटो पनि एउटा हुन्छ र दारी ग्याङले चाहिँ सबै अहिले गरेका कामहरूमा चाहिँ जति काम भयो सबै आफ्नै मेम्बरहरूबाटै यो परिपूर्ति गर्दै आइरहेको छ। आर्थिक बाटोहरू पनि मेम्बरहरूबाटै हामी सल्भ गरिरहेका हुन्छौँ। जस्तो अब मन्थली मिटिङ हुन्छ, हामी त्यसमा पनि कलेक्सन गर्छौँ। टी सर्ट ब्याज हामीले निकालेको हुन्छौँ। बिचको समय हामी चस्मा निकालेको थियौँ, ब्यागहरू पनि छ होइन। यो दारी ग्याङको प्रमोसनल आइटमहरू निकाल्छौँ, त्यसको प्रफिट हामी त्यो इभेन्टहरू गर्नको लागि सेभ गरिरहेका हुन्छौँ, फन्डमा जम्मा हुन्छ त्यो पैसा। त्यो बाहेक अब अलि ठुलो बजेटको कार्यक्रमहरू गर्दाखेरि चाहिँ हामी फन्ड रेजिङ इभेन्ट पनि गर्छौँ। अब नेपाली चलचित्रका थुप्रै कलाकारहरू दारी ग्याङमा पनि आबद्ध हुनुभएको हिसाबले चलचित्र सम्बन्धी कामहरू गर्नको लागि अथवा चलचित्र च्यारिटी सोहरू गर्नको लागि हामीलाई केही गाह्रो हुँदैन होइन, सहजै हामीले पाइरहेका हुन्छौँ। त्यो बाहेक अब विभिन्न कार्यक्रमहरू गर्दाखेरि उहाँहरूबाट पनि साथ सहयोग मिलिरहेको हुन्छ। त्यो बाहेक अब विभिन्न क्षेत्रका मान्छेहरू आफ्नो आफ्नो फिल्डको मान्छेहरू त्यही हिसाबले चाहिँ सहयोग गरिरहनु भएको हुन्छ। विभिन्न क्षेत्रबाट हुने सहयोगहरू प्राप्त भइरहेको हुन्छ होइन, त्यही हिसाबले चलिरहेको छ भनौँ न।
अहिले चाहिँ धेरै युवाहरूलाई दारी ग्याङप्रति अलिकति चासो बढेको छ। यो ग्रुपमा चाहिँ एड नहुने मानिसहरू पनि चाहिँ विभिन्न सामाजिक सञ्जाल मार्फत कसरी दारी ग्याङमा एड हुने, हामी पनि सामाजिक कार्यमा आउन चाहन्छौँ र योमा सदस्य आजीवन सदस्य लिन कस्तो छ प्रावधान, तपाईँले के चाहिँ शुल्कहरू केही तिरेर एड हुने केही कस्तो छ हाम्रो नथाहा।
दर्शकहरूलाई, नथाहा पाउने चाहिँ दारी ग्याङको समर्थकहरूलाई के भन्न चाहनुहुन्छ उहाँलाई यो ग्रुपमा आउनको लागि कस्तो छ प्रावधान?
अब सुरुमा चाहिँ हामी फेसबुकबाटै खुलेको ग्रुप भयौँ र त्यो बेलामा चाहिँ एउटा दारी पाल्ने विभिन्न साथीहरू मिलेर एउटा दारी पाल्ने साथीहरूको अर्को साथी जम्मा गर्दै हामीले चाहिँ यो ग्रुप सुरुवात गरेका थियौँ र बिचको समयमा आएर अब विभिन्न सामाजिक कामहरूमा पनि अग्रसर भइरहेको हिसाबले चाहिँ दारी पाल्नेहरू मात्रै होइन, दारी नपाल्ने अथवा दारी पाल्न रुचाउने, दारी मन पराउने सबै चिज सबै चाहिँ हामी यो दारी ग्याङ यो फेसबुक ग्रुपमा चाहिँ आबद्ध हुँदै गयौँ र यो तेस्रो वार्षिकोत्सवपछि चाहिँ दारी ग्याङ वैधानिक रूपमा दर्ता पनि गऱ्यौँ र दर्ता भइसकेपछि दर्ता हुनु अघि चाहिँ अब यो सदस्य प्रक्रियाहरू त्यस्तो केही थिएन, हामी फेसबुक ग्रुपमा मात्रै आबद्ध थियौँ। फेसबुक ग्रुप जोइन भइसकेपछि सदस्य भएको मानिन्थ्यो भने अब चाहिँ यो दर्ता भइसकेपछि चाहिँ यो सदस्यताको विभिन्न प्रक्रियाहरू छन् होइन। यो प्रक्रियाहरू चाहिँ अब मेम्बरसिपको पनि आजीवन सदस्य अथवा विभिन्न समय अब यो सदस्यताको पनि विभिन्न प्रकारहरू छन्। त्यो सबै बुझ्नलाई चाहिँ यो नियमित भेला हुन्छ हाम्रो दारी ग्याङको महिनामा एकचोटि, त्यो बेलामा आएर बुझ्न सकिन्छ सबै कुराहरू चाहिँ।
अनि अब छोटकरीमा तपाईँले दारी ग्याङले यो टेलिभिजन हेरेर हाम्रो गोर्खा अनलाइन टिभी हेरेर बसिरहनुभएका महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? कसरी चाहिँ तपाईँहरूलाई सहयोग, अब विभिन्न कार्यक्रम हुनुको लागि फन्डहरू कलेक्सन गर्नुपर्ने हुन्छ, सहयोग गर्न चाहिँ इच्छुक महानुभावहरूले कसरी सहयोग गर्न सक्नुहुन्छ? तपाईँको अकाउन्ट छ कि तपाईँलाई आफैले कन्ट्याक्ट गर्न सक्नुहुन्छ कि त्यसो राखिदिनु होला अन्तिममा।
अब सहयोग भन्दा पनि अब कामको हिसाबले सहयोग जुटाउँदै जाने हो होइन। अब सुरुमै सहयोग सङ्कलन गरेर पनि केही हुँदैन। हामीले चाहिँ अब कुनै अब काम प्लान भइसकेपछि चाहिँ त्यसको लागि सहयोग जुटाउने अभियानहरू पनि सुरु गर्छौँ र अब दारी ग्याङ वैधानिक रूपमा दर्ता भइसकेपछि दारी ग्याङ नामको संस्थागत ब्याङ्क खाता पनि खुल्दैछ भनौँ न। अब एक दुई दिनमा यसको प्रक्रिया सकिन्छ र खुल्छ। त्यसपछि अब इच्छुकहरूले अब दारी ग्याङले गरेको कामहरूको आधारमा चाहिँ त्यही खातामा जम्मा गरिदिन नै सक्नुहुन्छ। एउटा सहयोगको हिसाबले चाहिँ त्यो छ।
अब एक दुई दिनपछि नै तपाईँहरूको दारी ग्याङको चाहिँ यो तपाईँहरू पाइलट गाउँमा पिकनिक जाँदै हुनुहुन्छ, त्यहाँ सहभागी हुनेहरूले चाहिँ कसरी भाग लिन सक्नुहुन्छ छोटकरीमा राखिदिनु होला।
यसको लागि चाहिँ के छ, हामीले प्रति व्यक्ति 1200 रुपियाँ चाहिँ एस्टिमेट गरेर उठाएका छौँ र खर्च बाहेक यो कटाएर चाहिँ बाँकी भएको रकम चाहिँ फन्डमै जम्मा हुने हिसाबले पनि सोचिरहेको छौँ र यसको लागि हामीले ग्रुपमा पनि पोस्ट गरेका थियौँ। नाम टिपाउन अस्ति मिटिङमा पनि हामीले यो पिकनिक जान इच्छुकहरूको चाहिँ नाम टिपायौँ र नगद सङ्कलन पनि त्यही दिन गरेका थियौँ र केही छुटेकाहरूले चाहिँ अब दारी ग्याङमा गएर सुशील गौतमलाई चाहिँ कन्ट्याक्ट गरेर सम्पर्क गरेर यो रकम चाहिँ जम्मा गराउन सक्नुहुन्छ। यसको ई सेवा पनि छ।